सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा लेयर्स पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले पछाडिको स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि करिब करिबन करिबन 2000को सङ्ख्यामा चाहिँ लेयर्स पालन गरिएको छ। जहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ लगभग 3 महिना आसपासको लेयर्स कुखुरा हो। विशेष गरी लेयर्स कुखुरा चाहिँ किन पालिन्छ भन्दा हाम्रो नेपालमा चाहिँ एउटा कृषि प्रधान देश भएको हुँदाखेरि चाहिँ विशेष गरी अन्डा उत्पादनका लागि चाहिँ यो लेयर्स कुखुरा पालन गरिन्छ। अन्डाको मूल्य दिनानुदिन बढ्दै गइरहेको सन्दर्भमा चाहिँ हामीले चाहिँ अन्डाको स्वदेशमै आपूर्ति चाहिँ किन र कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छोटो भिडियो चाहिँ जानकारीमूलक भिडियो चाहिँ बनाएका छौँ। विशेष गरी लेयर्स कुखुरा पालन गर्ने किसान साथीहरूलाई चाहिँ जुन लेयर्सका चल्लाको छनौट, आहारको व्यवस्थापन, जुन दानाको छनौट, भ्याक्सिनेसनका कुरादेखि लिएर सम्पूर्ण म्यानेजमेन्टका कुराहरूमा चाहिँ एउटा टेक्निसियन रूपमा पनि यो फर्म चाहिँ सञ्चालन गरिएको छ। हजुरले देख्न सक्नुहुन्छ पछाडिको भागमा पानीको व्यवस्थापन, जुन फगर मेसिनको व्यवस्थापन, जुन मेसिन पनि व्यवस्थापन गरिएको छ, सँगसँगै आहाराका लागि भाँडाकुँडाको पनि व्यवस्थापन गरिएको छ। यस कुखुरा पालन गर्दै हुनुहुन्छ भने चाहिँ यो अनुसारले चाहिँ यसको खोरको भौतिक संरचना, आहाराको व्यवस्थापन गरेर चाहिँ जुन भुसको पनि व्यवस्थापन गरिएको छ, पानीको पनि व्यवस्थापन गरिएको छ। यो तरिकाले चाहिँ हजुरहरूले व्यावसायिक रूपमा लेयर्स पालन गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र हजुरहरूको आय आर्जनको हिसाबले पनि यो उपयुक्त मानिन्छ। यो चाहिँ 2000 सङ्ख्यामा चाहिँ लेयर्स फार्म सञ्चालन भएको छ। यो चाहिँ बहुमुखी कृषि फर्ममा सञ्चालित यो लेयर्स फार्म हो। हजुरहरूले पनि व्यावसायिक रूपमा लेयर्स पालन गर्ने सोच बनाउनु भएको छ भने र प्राविधिक रूपमा केही कुराहरू जानकारी लिन मन छ भने चाहिँ 9862882303मा चाहिँ सम्पर्क गरेर प्राविधिक परामर्श।